सबैजनालाई नमस्कार। आज मैले चाहिँ नेपाल राष्ट्र बैंकको प्रशासनको अधिकृततर्फ सहायक निर्देशक पदलाई 2081 वैशाख 7 गते सोधिएको यो यहाँभन्दा अगाडिको 2080 सालको इक्जामको लागि सोधिएको यो पूर्वयोग्यता परीक्षा अथवा प्रथम पत्रको लागि सोधिएका प्रश्नहरूको समाधानसहित लिएर आएको छु। सुरु गरौँ हामी 1 नम्बरमा। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बमोजिम बैंकले विदेशी मुद्रा सट्टै कारोबारबाट गरेको कुल आम्दानीको कति प्रतिशत रकम सट्टै समीकरण कोषमा जम्मा गर्नुपर्छ भनेको छ हैन। यो बैंक सम्बन्धी यो इङ्ग्लिसमा पनि क्वेसन छ। यसको चाहिँ 15, 20, 25, 30 दिएको छ अप्सन। 25% चाहिँ सट्टै समीकरण कोषमा जम्मा गर्नुपर्ने हुन्छ है त। भनेपछि उत्तर सी 25% है त। त्यस्तै 2 नम्बरमा छ, अपेक्षित प्रतिफलबारे अनुमान गर्न नसकिने अवस्थामा लगानीकर्ताले लगानी गर्न नचाहेमा त्यस्तो लगानीकर्तालाई भनिन्छ भनेको छ। के भनिन्छ त भन्ने कुरा छ। अनुमान गर्न नसकिने अवस्थामा लगानीकर्ताले लगानी गर्न चाहे नचाहेमा भनेको छ हैन। त्यस्तो अवस्थालाई जोखिमको खोजी अथवा जोखिम पन्छाउने, छल्ने, नोक्सानी घटाउने, लाभ खोज्ने के भनिन्छ त भन्दा यसलाई चाहिँ जोखिम पन्छाउने, छल्ने अथवा रिस्क एभर्स भनिन्छ है। अब 3 नम्बरमा कारोबार अनुपातलाई के भनिन्छ भनेको छ। कारोबार अनुपातलाई भनेको यो टर्नओभर रेसियोलाई are also known as भनेको छ। एक्टिभिटी रेसियो हो कि पर्फर्मेन्स रेसियो हो कि नेट प्रफिट रेसियो हो कि बोथ एनबी हो भनेको छ। यो कारोबार अनुपात अथवा टर्नओभर रेसियोलाई चाहिँ एक्टिभिटी रेसियोज र पर्फर्मेन्स रेसियोज दुवै भन्छ है। त्यही भएर बोथ एएनबी हुन्छ राइट एन्सर। त्यस्तै 4 नम्बरमा रहेको छ, समाजमा गरिब, विपन्न र वञ्चितीकरणमा परेका नागरिकलाई सस्तो सुलभ तरिकाबाट वित्तीय सेवा पुर्याउने प्रक्रियालाई के भनिन्छ भनेको छ है। यो गरिब, विपन्न र वञ्चितीकरणमा परेका नागरिकलाई सस्तो सुलभ तरिकाबाट वित्तीय सेवा पुर्याउने कुरालाई सबैका लागि वित्त हो कि वित्तीय स्थायित्व अथवा फाइनेन्सियल स्टेबिलिटी हो कि गरिबी न्यूनीकरण पोभर्टी रिडक्सन हो कि वित्तीय समावेशिता फाइनेन्सियल इन्क्लुजन हो त। यो भनेको चाहिँ वित्तीय समावेशिता अथवा सबैलाई समावेश गर्ने खालको फाइनेन्सियल इन्क्लुजन भन्छ है यसलाई चाहिँ। त्यस्तै 5 नम्बरमा पुँजी कोष भन्नाले के बुझिन्छ भनेको छ होइन। पुँजी कोष भनेको के हो त? What do mean by capital fund भनेको छ। यो भनेको चुक्ता पुँजी र अधिकृत पुँजी हो कि प्राथमिक र पूरक पुँजीको योग जुन नेपाल राष्ट्र बैंकले तोकेको हुन्छ हो कि प्राथमिक पुँजी र बैंकहरूको ढुकुटीमा रहेको नगद मौजदात हो कि प्राथमिक लगानी योग्य रकम भनेको छ। यो चाहिँ के हो त? प्राथमिक र पूरक पुँजीको योग हो है, जोडफल जुन चाहिँ नेपाल राष्ट्र बैंकले तोकेको हुन्छ। यो भनेको के हो त? Total sum of primary capital and supplementary capital of bank or financial institution as specified by Nepal Rashtra Bank भनेको छ होइन। त्यस्तै 6 नम्बरमा सञ्चालन अनुपातद्वारा गणना गरिन्छ भनेको छ। डट डट के गणना गरिन्छ त सञ्चालन अनुपातद्वारा? The operating ratio is calculated by के हो त यसको उत्तर? Operating expense divide by net sales into 100 हो है। अपरेटिङ रेसियो क्यालकुलेट गर्ने सूत्र चाहिँ operating expense divide by net sales into 100। 7 नम्बरमा पुनः संरचना वा पुनः तालिकीकरण गरिएको कर्जामा अनिवार्य कति प्रतिशतले कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ भनेको छ होइन। कर्जा नोक्सानी व्यवस्था चाहिँ 12.5% गर्नुपर्ने हुन्छ। त्यस्तै 8 नम्बरमा भनेको छ, if an entity has asset equal to liability but equity capital is negative छ भने संस्थाको खारेजी गरिएको छ हो कि संस्था प्राविधिक रूपमा दिवालिया छ हो कि संस्था प्राविधिक रूपमा सुदृढ छ कि माथि कुनै पनि होइन भनेको त। यो भनेको चाहिँ संस्था प्राविधिक रूपमा दिवालिया छ अथवा the firm is technically bankrupt छ है भन्ने कुरा जनाएको हुन्छ। 9मा नेपालमा बैंक तथा वित्तीय संस्थाले आफ्नो सहायक कम्पनी स्थापना गर्नको लागि कसको स्वीकृति लिनुपर्छ भनेको छ। यो स्वीकृति चाहिँ जुन पनि बैंक तथा वित्तीय संस्थाले आफ्नो सहायक कम्पनी स्थापना गर्न चाहन्छ भने स्वीकृति नेपाल राष्ट्र बैंकबाट लिनुपर्छ है। 10मा चालु दायित्व भनेको के हो भनेको छ। What is current liability? अनि यो भनेको के हो त? एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्व हो है। Liability to pay within a year. चालु दायित्व भनेको एक वर्षभरिमा भुक्तानी गर्नुपर्ने दायित्व। तलका मध्ये कुन पूर्ण सङ्ख्या होइन भनेको छ। -5, 0, 3/2, 100, -100 भनेको छ। 3/2 चाहिँ इन्टिजर होइन, अरू -5, 0, -100 चाहिँ इन्टिजर हुन्। यदि 0 less than x less than 1 भए तलका मध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेको छ। यो मध्ये हिसाब गर्नुभयो भने सबैभन्दा ठुलो यो यदि एक्स चाहिँ 0 र 1 को बिचमा पर्छ, 0 भन्दा ठुलो 1 को भन्दा सानो छ भने 1/√x वा डिभाइडमा जाँदाखेरि चाहिँ त्यो पोइन्टको डिभाइडमा जाँदाखेरि चाहिँ सबैभन्दा ठुलो बन्छ है। अब 13मा पत्ता लगाउनुहोस् भने चाहिँ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। यो इन्टिग्रेसन 1/x dx भनेको लग एक्स प्लस सी आउँछ है उत्तर। 14मा मान पत्ता लगाउनुहोस् भनेको छ।
अब यो पनि इन्टिग्रेसन एक्स स्क्वायर डिएक्स भन्यो, यसलाई चाहिँ के भयो त एक्स क्युब बाई 3 हुन्छ, अनि दुई दुई र 0देखि 2सम्म पुग्न पर्यो भनेको 2 cube by 3 minus 0 cube by 3 हुन्छ। त्यो भनेको कति हुन्छ त एन्सर? 2 क्युब भनेको 8, 8 बाई 3 हुन्छ। यो ए होइन, सी 8 बाई 3 चाहिँ हुन्छ है उत्तर। अब 4देखि 40सम्म अङ्कित गरिएको नम्बर पत्तीबाट नहेरिकन एउटा पत्ती झिक्दा सो पत्ती 5 अथवा 8को गुणाङ्क हुने सम्भावना पत्ता लगाउनुहोस् भनेको छ। अब पहिला चाहिँ सम्भावनाहरू निकाल्न सकिन्छ हामीले, 5 वा 8को गुणाङ्क हुने अङ्कहरू के के हुन्छन् 4देखि 40सम्म, अनि त्योबाट चाहिँ प्रोबाबिलिटी हेर्दाखेरि चाहिँ यो 12/37 आउँछ है उत्तर। गणितका हिसाबहरू रहेका छन्। 16मा असमानता समाधान गर्नुहोस् भनेको छ। Solve the inequality 2x plus 3 greater than 7 भनेको छ। यो इनइक्वालिटी सल्भ गऱ्यौँ भने एक्स ग्रेटर देन 2 आउँछ है, किनकि 2x हुन्छ प्लस अनि 3 उता जान्छ घटाउँदा 4 हुन्छ, अनि एक्स चाहिँ 2ले भाग गर्दा एक्स ग्रेटर देन 2 हुन्छ। यदि एउटा डिटर्मिनेन्टका दुईवटा रो र कलम बराबर छन् भने त्यो डिटर्मिनेन्टको मान कति हुन्छ भनेको छ होइन। रो र कलम बराबर छ भने त्यो डिटर्मिनेन्ट चाहिँ जहिले पनि 0 हुन्छ। अनि दुईवटा सङ्ख्या ए र बीको अनुपात 3:7 छ। यदि प्रत्येक सङ्ख्यामा 9 जोड्दा उक्त अनुपात 9:17 हुन्छ भने दुई सङ्ख्या ए र बी पत्ता लगाउनुहोस् भनेको छ होइन। अब सुरुमा के दियो भन्दा ए बाई बी भनेको 3/7 छ, यसलाई हिसाब गर्ने तरिका है। अब प्रत्येक सङ्ख्यामा 9 जोड्ने भनेको एमा पनि 9 जोड्ने, बीमा पनि 9 जोड्ने भनेको यो नयाँ रेसियो कति बन्छ अरे त 9/17 बन्छ अरे। यहाँबाट एउटा ए को रिलेसन निकाल्न सकिन्छ अथवा बीको रिलेसन निकाल्न सकिन्छ। त्यो लगेर यसमा लगाएर राखियो भने सबै टर्म बीको टर्ममा आउँछ, सबै टर्म ए को टर्ममा आउँछ, अथवा अनि त्यो दुईवटा गरेर हल गरेर निकाल्न सकिन्छ। एन्सर चाहिँ ए 18 बी 42 आउँछ है। पिनकोडमा 4 अङ्कहरू हुन्छन् भने चाहिँ यदि अङ्कहरू दोहोरिने अनुमति छ भने कतिवटा फरक संयोजन बन्छन् भनेको छ। यो कम्बिनेसन एन्ड पर्मुटेसनबाट क्वेसन आएछ। कम्बिनेसनबाट अङ्कहरू दोहोरिने अनुमति छ भने 4वटा पिनकोडबाट कति संयोजन बन्छन् त भन्दा 10,000वटा संयोजन बन्छन् है, निकाल्न सकिन्छ। 20मा वृत्तको परिधि 31.4 इन्च दिएको अवस्थामा यसको क्षेत्रफल कति हुन्छ भनेको छ। अब वृत्तको सर्कलको परिधिको सूत्र के हो त 2 पाई आर हो। 2 पाई आर बराबर 31.4 छ भने अब यहाँबाट आर निकाल्ने अनि क्षेत्रफल निकाल्दाखेरि पाई आर स्क्वायर हुन्छ, त्यो त्यसमा लगेर राख्ने है। अनि पाई आर स्क्वायर राखियो भने एन्सर आउँछ 78.5 स्क्वायर इन्च। त्यस्तै 21मा दिएको चित्रमा एक्सको मान कति हुन्छ भनेको छ। एक्सको मान चाहिँ अब यहाँबाट निकाल्न सकिन्छ हामीले, यो 2x plus 60 छ, यो एक्स छ, यो 90 डिग्री दिएको छ, त्यो हल गर्दाखेरि चाहिँ 30 डिग्री आउँछ है एक्स। 22मा त्रिभुज एबिसीमा आधार बिसी बराबर 9 सेन्टिमिटर र उचाइ एडी बराबर 3.6 छ भने उक्त त्रिभुजको क्षेत्रफल कति हुन्छ भनेको छ। यो भनेको क्षेत्रफलको सूत्र के हो त 1/2 आधार इन्टु उचाइ हुन्छ है। यो राइट एङ्गल ट्रायङ्गल 1/2 आधार इन्टु उचाइ हुन्छ, त्यो हल गर्दाखेरि चाहिँ आउँछ उत्तर 20 16.2 सेन्टिमिटर स्क्वायर आउँछ है। यदि पी र फोपीको औसत 10 भए पी बराबर कति हुन्छ भनेको छ होइन। पी र फोपीको औसत भनेको पी प्लस फोपी बाई 2 हो। यो भनेको 10 छ भने यहाँबाट हल गर्न सकिन्छ। 5p बराबर यो 10 भयो अनि यता जाँदा 20 भयो अनि पी बराबर कति आउँछ त 4 आउँछ है। अब 24मा 9 x plus 2 2x minus 1 3x minus 5 20 र 21 बढ्दो क्रममा र मध्यिका 17 छ भने एक्सको मान निकाल्नुहोस् भनेको छ है। अब मध्यिकाको सूत्र लगाउने यहाँ, त्यो मध्यिकाको सूत्र बराबर 17 गरेको भने एन्सर चाहिँ 8 आउँछ है। स्ट्यान्डर्ड डेभिएसनले के मापन गर्छ भनेको छ होइन। तथ्याङ्कको फैलावट नाप्छ कि मध्याङ्कबाट तथ्याङ्कको फैलावट नाप्छ कि मध्यकको फैलावट नाप्छ कि तथ्याङ्कको श्रेणीको फैलावट नाप्छ त? स्ट्यान्डर्ड डेभिएसनले चाहिँ मध्यबाट तथ्याङ्कको फैलावट अथवा how much data is set spread from its mean, मिनबाट कति टाढा चाहिँ पुगेको छ डाटाहरू भनेर यो चाहिँ पत्ता लगाउँछ है। अब अनियमित नमुनाको श्रेणीमा तलका मध्ये कुन पर्दैन भनेको छ। Which of the following doesn't fall under category of random sampling भनेको छ। ऱ्यान्डम स्याम्पलिङमा चाहिँ यो बहुचरण नमुना अथवा मल्टी स्टेज स्याम्पलिङ चाहिँ पर्दैन है। 27मा 10% नाफा लिएर प्रति किलो रु 99मा चिनी बेचियो भने चिनीको परल मूल्य कति होला भनेको छ है। कस्ट प्राइस 10% नाफा लिएर चिनी प्रति किलो 99मा बेचियो भनेको छ। भनेपछि 10% नाफा भनेपछि 79बाट 10% घटायौँ भने हामीले त्यो चाहिँ कस्ट प्राइस हुन्छ, त्यो 90 रुपियाँ आउँछ है। अब एक्स स्क्वायर माइनस 14 एक्स प्लस 40का मूलहरू के के हुन् भनेको छ। यो क्वाड्रेटिक इक्वेसन छ, यो सूत्र छ हाम्रो क्वाड्रेटिक इक्वेसनको direct minus b plus minus root b square minus 4ac by 2 a लगाए नि भयो, अथवा यसलाई 10 चौको 40 गरेर 10 प्लस 4 14 गराएर हल गर्न पनि सकिन्छ है। अनि त्यो हल गर्दाखेरि चाहिँ आउँछ एन्सर 10 र 4। तल दिएको सम्बन्धबाट एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। 2x plus 3 बराबर 6 माइनस 2x minus 3 छ। यो हल गऱ्यौँ भने एक्स बराबर 1 ओभर 1/2 अथवा 2 1 2 1 प्लस 3/2 आउँछ है। अब 30मा सरल गर्नुहोस् भनेको छ, सिम्प्लिफाई। अब यसलाई चाहिँ हाम्रो इन्डिसेसको रुल लगाएर सिम्प्लिफाई गरियो भने लास्टमा सी 9/25 a square b square आउँछ है, एन्सर सी। सामान्यतया आर्थिक अनुदान कुन प्रयोजनका लागि उपलब्ध गराइन्छ भनेको छ 31मा। यो चाहिँ के को लागि हो त? उत्पादनको लागि, प्रोडक्सनको लागि चाहिँ आर्थिक अनुदान उपलब्ध गराइन्छ। अब 32मा इक्थियोलोजी विषयको अध्ययनसँग सम्बन्धित छ भनेको छ है। इक्थियोलोजी चाहिँ यो कुन विषयको अध्ययनसँग सम्बन्धित छ त? माछाको अध्ययनसँग सम्बन्धित इक्थियोलोजी भन्छ है त्यसलाई। अब 33मा भावी पुस्ता आवश्यकतासँग सम्झौता नगरी वर्तमान पुस्ता आवश्यकता पुरा गर्नलाई के भनिन्छ त? दिगो विकास भनिन्छ। यो त हामीलाई थाहा भएको कुरो हो, सस्टेनेबल डेभलपमेन्ट। 34मा विषम 2079को पद्मश्री साहित्यिक पुरस्कार कुन कृतिलाई प्रदान गरियो भनेको छ। यो चाहिँ पद्मश्री पुरस्कार चाहिँ मनु भन्ने पुस्तकलाई प्रदान गरियो है 79 सालमा। 35मा एउटा कम्पनीले आफ्नो नियन्त्रण प्राप्त गर्नको लागि अर्को कम्पनीको अधिकांश वा सबै सेयर खरिद गर्ने कारोबारलाई के भनिन्छ भनेको छ होइन। अर्को कम्पनीको अधिकांश वा सबै सेयर खरिद गर्ने कारोबारलाई चाहिँ अधिग्रहण भनिन्छ है, एक्विजिसन। 36मा पहिलो टेस्ट ट्युब बेबीको नाम के हो भनेको छ है। What is the name of the first test tube baby? यो लुइस ब्राउन हो है फर्स्ट टेस्ट ट्युब बेबीको नाम। हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला। आगामी दिनमा पनि यस्तै सेटहरू ल्याएर तपाईँहरूको परीक्षालाई हामीले एकदम सहज बनाउने कार्य गर्नेछौँ। 37मा सहारा मरुभूमि कहाँ पर्छ भनेको छ है। सहारा मरुभूमि चाहिँ अफ्रिकामा, सहारा डेजर्ट। युएनआइडिओको पूरा रूप के हो त? United Nations Industrial Development Organization है, युएनआइडिओको फुल फर्म। 39मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक औसत जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ त? 0.92%। सूर्य र पृथ्वीबीचको दूरी अन्दाजी कति किलोमिटर, कति मिलियन किलोमिटर छ त? अन्दाजी 150 मिलियन किलोमिटर छ है। आर्थिक वर्ष 2023-24 को लागि नेपाल राष्ट्र बैंकले तोकेको मुद्रास्फीति दरको लक्ष्य कति हो भनेको छ। लक्ष्य चाहिँ 6.5%। E equal to MC स्क्वायरमा सीले के जनाउँछ भनेको छ। सी चाहिँ के हो त? स्पिड अफ लाइट हो, 3 into 10 को पावर 8 मिटर पर सेकेन्ड। राजा मानदेव कुन वंशसँग सम्बन्धित थिए? लिच्छवीकालका राजा मानदेव है। तोफु केबाट बनाइन्छ भनेको छ। तोफु चाहिँ भटमासबाट बनाइन्छ अरे है। माइक्रोसफ्ट अफिसको भर्जन तलका मध्ये कुन होइन भनेको छ। माइक्रोसफ्ट अफिस 2003, 2007, 2009, 2013 भनेको छ। 2009मा चाहिँ भर्जन आएको थिएन, यो चाहिँ होइन है। तलका मध्ये कुन उपकरणले डिजिटल सङ्केतलाई एनालग सङ्केतमा परिणत गर्छ त? मोडेमले। मोडेमले डिजिटललाई एनालग सङ्केतमा कन्भर्ट गर्छ। 47मा तलका मध्ये कुन आइसिटीको उपयुक्त परिभाषा हो भनेको छ है। आइसिटी भनेको के हो त खास भनेको चाहिँ ICT refers to the use of hardware, software and communication technology for storage, retrieval, processing and distribution information भनेको आइसिटीको उपयुक्त डेफिनेसन चाहिँ यो हो है। 48मा तलका मध्ये कुन GTLD geometric top level domain नाम होइन भनेको छ। यो .net, .org, .gov हो, तर .sos चाहिँ यो generic top level domain name होइन है GTLD। Operating सिस्टमको सेवाहरूमा पहुँच स्थापित गर्न इन्टरफेस डट डटद्वारा प्रदान गरिएको हुन्छ भनेको छ है। To access the services of the operating system interface provided by the के प्रोभाइड गर्छ त? सिस्टम कल्सले प्रोभाइड गर्छ। 50मा अनुहार पहिचान प्रणालीमा आधारित छ भने face recognition system is based on भनेको छ। केमा चाहिँ यो चाहिँ एप्लाइड एआईमा बेस्ड छ है। फेस रिकग्निसन सिस्टम जुन हाम्रो फेसबाट चाहिँ अनलकहरू हुन्छ नि त, डोर अनलक अथवा मोबाइल अनलक, यिनीहरू कुराहरू। आधुनिक नेपालको पहिलो अर्थमन्त्री को हुन् भनेको छ। आधुनिक नेपालको पहिलो अर्थमन्त्री सुवर्ण शमशेर राणा। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याले कति प्रतिशत व्यक्तिको बैंक तथा वित्तीय संस्थामा कम्तीमा एउटा खाता रहेको छ भने 2078 अनुसार 25.56%को चाहिँ कुनै पनि ब्याङ्कमा कम्तीमा एउटा खाता छ है।
नेपाल विश्व व्यापार सङ्गठनको व्यापार सहजीकरण सम्झौता अनुमोदन गर्ने डट राष्ट्र हो भनेको छ। कतिौँ राष्ट्र हो त यो अनुमोदन गर्ने नेपाल? 108औँ राष्ट्र हो है विश्व व्यापार सङ्गठनको व्यापार सहजीकरण सम्झौता अनुमोदन गर्ने। 54मा साफ्टाको पुरा रूप के हो? यो साउथ एसियनसम्म सम्बन्धित, यो South Asian Free Trade Area है साफ्टा। अर्को साप्टा भनेको चाहिँ South Asian Preferential Trade Agreement छ। हाल नेपाल विकास मञ्चको रूपमा चिनिने नेपाल सहायता समूहको गठन कहिले भएको थियो भनेको छ। नेपाल सहायता सङ्गठनको यो नेपाल एड ग्रुप सन् 1976मा स्थापित भएको थियो। नेपाल पहिलोपटक मौद्रिक नीति प्रकाशन कहिलेदेखि सुरु भएको हो त? 2002देखि सुरु भएको है। पहिलोपटक चाहिँ 2002मा भएको थियो। नेपाल व्यापार एकीकृत रणनीति NTIS 2023 अनुसार कतिवटा निर्यातयोग्य वस्तु तथा सेवाहरू रहेका छन् त? निर्यातयोग्य चाहिँ 2023को डाटा अनुसार 22वटा चाहिँ निर्यातयोग्य वस्तु तथा सेवाहरू रहेका छन् है। त्यस्तै 58मा सन् 2021-22मा नेपालमा मुद्रास्फीति कति प्रतिशत रह्यो भनेको छ? 21-22मा चाहिँ 6.32% रह्यो। सार्वजनिक ऋण कति प्रकारका हुन्छन् भनेको छ? 59मा सार्वजनिक ऋण चाहिँ दुई प्रकारका हुन्छन्। 60मा आर्थिक सर्वे 2079-80 अनुसार आर्थिक वर्ष 2079-80को कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको अनुमान गरिएको छ भनेको छ? 79-80 अनुसार 24.1% है। 61मा सार्वजनिक ऋण उठाएका कारण निजी क्षेत्रले लिन पाउने पुँजी सार्वजनिक क्षेत्रतर्फ प्रभावित हुने अवस्थालाई के भनिन्छ भनेको छ है। यसलाई चाहिँ क्राउडिङ आउट भनिन्छ है। ब्याङ्किङ टर्महरू छन्। 62मा नेपाल सरकारको चालु आर्थिक वर्ष 2080-81को बजेटमा चालु खर्चको हिस्सा कति प्रतिशत छ भनेको छैन। चालु खर्च चाहिँ 65.2%। त्यस्तै ASYCUDA केसँग सम्बन्धित छ भनेको छ? यो चाहिँ भन्सारसँग सम्बन्धित टर्म हो है, कस्टम। 64मा आर्थिक सर्वे 2079-80 अनुसार आर्थिक वर्ष 2079-80मा कुन प्रदेशमा सबैभन्दा कम आर्थिक वृद्धि हासिल हुने अनुमान गरिएको छ भनेको छ होइन। कुन प्रदेशमा सबैभन्दा कम आर्थिक वृद्धि त? यो बागमतीमा। नेपालको बक्यौता बाह्यकरणमा तलका मध्ये कुन बहुपक्षीय संस्थाको अंश सबैभन्दा बढी रहेको छ भने चाहिँ बक्यौता बाह्यकरणमा चाहिँ आइडिएको चाहिँ सबैभन्दा बढी अंश छ। 66मा तलका मध्ये कुन प्रत्यक्ष कर हो भनेको छैन। प्रत्यक्ष डाइरेक्ट ट्याक्स चाहिँ कुन हो त भन्दा आयकर अथवा इन्कम ट्याक्स चाहिँ डाइरेक्ट ट्याक्स हो है, अरू सबै इन्डाइरेक्ट। अनि नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81को प्रथम 7 महिनामा विप्रेषण आय प्रवाह कति प्रतिशतले वृद्धि भएको छ भनेको छ। यो चाहिँ पहिलो 7 महिनामा चाहिँ 21.6%ले। वैदेशिक व्यापारको अवसर लागत सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। Who propounded the opportunity cost theory of global trade भनेको छ। अपर्च्युनिटी कस्ट थ्योरी चाहिँ रिकार्डोले प्रतिपादन गरेका थिए। 69मा अन्तर्राष्ट्रिय व्यापारमा निर्यातभन्दा आयात अधिक उच्च भएको अवस्थालाई के भनिन्छ भनेको निर्यातभन्दा पनि आयात यो इन्कम के अरे इम्पोर्ट चाहिँ एक्सपोर्टभन्दा बढी छ भने यस्तो अवस्थालाई चाहिँ कसरी चिनिन्छ भन्दा व्यापार घाटा हो है। यो व्यापार घाटाको अवस्था अथवा सिचुएसन अफ ट्रेड डिफिसिट भन्छ है यसलाई। 70मा तलको मध्ये कुन व्यापार चक्रको सिद्धान्त होइन भनेको छ। Which of the following is not the trade cycle theories भनेको छ। यो Schumpeter's innovation theory, Keynes aggregate demand and aggregate supply theory, हर्टीको मौद्रिक सिद्धान्त, Hartley's monetary theory, Hayek's monetary over investment theory भनेको छ। यसको उत्तर चाहिँ यो बी है। अब 71मा सीमान्त लागत र सीमान्त आम्दानी बराबरको अवस्था कुन सन्तुलनमा प्राप्त हुन्छ भनेको छ है। In which equilibrium do the marginal cost and marginal revenue equal भनेको छ। यो चाहिँ आंशिक सन्तुलनमा, पार्सियल इक्विलिब्रियममा चाहिँ त्यो बराबरको अवस्था प्राप्त हुन्छ। 72मा यदि कुनै वस्तुको मूल्य सन्तुलन मूल्यभन्दा माथि छ भने त्यहाँ बचत हुन्छ र मूल्य घट्नेछ है। कुनै वस्तुको मूल्य सन्तुलन मूल्यभन्दा माथि छ भने। पम्प प्राइमिङ देखाएका मध्ये कुनसँग सम्बन्धित छ भने चाहिँ pump priming is related to which of the following भनेको छ। त्यो भनेको चाहिँ मोनिटरी पोलिसी र फिस्कल पोलिसी बोथ एएनसीसँग सम्बन्धित छ है। 74मा छ फिसर इक्वेसनले के प्रस्तुत गर्छ भनेको छ। फिसर इक्वेसनले what does Fisher equation present भनेको छ। फिसर इक्वेसनले चाहिँ the relationship between nominal interest rates, real interest rates and expected inflation and risk premia भन्ने यो चाहिँ इन्डिकेट गर्छ है फिसर इक्वेसनले।
75मा the Hodrick Prescott filter दिएका मध्ये केसँग सम्बन्धित छ भनेको छ। यो भनेको चाहिँ पोटेन्सियल आउटपुटसँग सम्बन्धित छ। 70मा डटडकको योगफल नै कुल ग्रास्त उत्पादन हो भनेको छ है। के को योगफल हो त कुल ग्रास्त उत्पादन भनेको चाहिँ investment, consumption, government purchases and net एक्सपोर्ट्सको यो टोटल सम भनेकै के हो त? ग्रस डोमेस्टिक प्रोडक्ट हो है। 77मा inflation is always and everywhere a monetary phenomenon भन्ने कसको भनाइ हो भनेको छ है। यो चाहिँ कसको भनाइ हो त? माइल्टन फ्राइडम्यानको भनाइ हो। मागको मूल्य लचकता भन्नाले के बुझिन्छ भन्छ, what is mean by price elasticity of demand भन्छ। यो भनेको चाहिँ वस्तुको माग र मूल्यको प्रति एकाइ परिवर्तन अनुपात हो है। यो ratio of per unit change of demand and price. 79मा तलका मध्ये कुन शब्दावली बृहत अर्थशास्त्रसँग सम्बन्धित छ भनेको छ। बृहत अर्थशास्त्रसँग सम्बन्धित शब्दावली चाहिँ मुद्रास्फीति अथवा इन्फ्लेसन। फिलिप्स कर्भले कुन कुन इकोनोमिक भेरिएबल बिचको सम्बन्धलाई दर्शाउँछ भनेको छ। फिलिप्स कर्भले इन्फ्लेसन र अनइम्प्लोइमेन्ट बिचको यो भेरिएबल बिचको सम्बन्धलाई दर्शाउँछ है। राष्ट्रिय स्तरको विकास बैङ्कका लागि चाहिने न्यूनतम चुक्ता पुँजी कति हो त? यो विकास बैङ्कको लागि, डेभलपमेन्ट ब्याङ्कको लागि चाहिँ रु 2.5 अर्ब। रु वा भन्दा बढी रकम तथा वित्तीय संस्थामा जम्मा गर्दा निक्षेपको स्रोत खुलाउनुपर्छ भन्छ। कति रकम भन्दा बढी जम्मा गर्दा चाहिँ निक्षेपको स्रोत खुलाउनुपर्छ त? 1 लाख भन्दा बढी रकम जम्मा गर्दा। 83मा नेपाल सरकारले विदेशी विनिमयमा दायित्व सिर्जना हुने गरी निजी वा सार्वजनिक संस्थालाई बाह्य ऋण लिन स्वीकृति दिँदा कुन निकायसँग परामर्श लिनुपर्छ भनेको छ। यो चाहिँ अवश्य नेपाल राष्ट्र बैंकसँग है। अर्थतन्त्रमा बढी लगानी प्रोत्साहित गर्न केन्द्रीय बैंकले तलका मध्ये कुन कदम चाल्छ भनेको छ। यो चाहिँ के गर्छ त? अनिवार्य नगद अनुपात घटाउने अथवा reduce the cash reserve ratio. चालु सम्पत्ति खरिदको लागि आवश्यक पर्ने रकम कुन शीर्षक अन्तर्गत पर्छ भनेको छ। यो चाहिँ कार्यशील पुँजी आवश्यकता अथवा वर्किङ क्यापिटल रिक्वायरमेन्टमा पर्छ है। चालु सम्पत्ति खरिदको लागि आवश्यक पर्ने रकम। यो बेसल एकर्ड भन्नाले के बुझिन्छ भनेको छ। यो भनेको चाहिँ बैंकिङ नियमन सम्बन्धी बासेल कमिटीले गरेका तीनवटा सम्झौता है। बासेल 1, 2 र 3लाई चाहिँ हामीले के भनेर बुझिन्छ त? बासेल एकर्ड भनेर बुझिन्छ है। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना रहने व्यवस्था रहेको छ भनेको छ। सञ्चालक समितिमा बोर्ड मेम्बर नेपाल राष्ट्रको 7 जना रहेका हुन्छन् है। 88मा दिएका मध्ये कुन कार्य गर्दा कम्पनीले आफ्नो ऋण कुल सम्पत्ति अनुपातमा सुधार ल्याउन सक्छ भनेको छ। यो गर्दा चाहिँ इस्यु आइपिओ अथवा एफपिओमा चाहिँ के गर्न सक्छ त उसले? आइपिओ अथवा एफपिओ इस्यु गरेर आफ्नो ऋण अथवा कुल सम्पत्ति अनुपातमा सुधार ल्याउन सक्छ है। खुद मुनाफाको कति प्रतिशत रकम सामान्य मौजदातमा सार्नु पर्दछ भनेको छ। 10% रकम है। मौद्रिक दायित्व भन्नाले के बुझिन्छ भनेको छ। What does monetary liability mean? यो भनेको चाहिँ नेपाल राष्ट्र बैंकको वसलातमा भएको चलन चल्तीमा रहेको बैंक नोट र सिक्का भने चाहिँ मोनिटरी लायबिलिटी हो। 91मा वित्तीय कारोबार गरेको कति वर्ष पुगेपछि बैंक तथा वित्तीय संस्थाले संस्थापक सेयर सर्वसाधारण सेयरमा परिवर्तन गर्न सक्छ भनेको छ। यो चाहिँ 10 वर्षपछि है, वित्तीय कारोबार गरेको 10 वर्ष हुनुपर्छ। वाणिज्य बैङ्कहरूका लागि वैधानिक तरलता अनुपात कति तोकिएको छ भनेको छ है। यो भने चाहिँ स्ट्याटुटरी लिक्विडिटी रेसियो कति तोकिएको छ त कमर्सियल ब्याङ्कको लागि? 12%। आन्तरिक ऋण परिचालनका लागि हाल नेपालमा कतिवटा किसिमका ट्रेजरी बिलहरू निष्कासन गरिन्छ भनेको छ। यो चाहिँ 4 किसिमका है। नेपाल राष्ट्र बैंकले वितरण योग्य खुद आयको कति प्रतिशत रकम मौद्रिक दायित्व कोषमा जम्मा गर्नुपर्छ भनेको छ। यो चाहिँ 4%। बैंकिङ शब्दावलीमा CAELS को विस्तारित रूप के हो भनेको चाहिँ CAELS भनेको चाहिँ capital asset earning liquidity sensitivity to market risk भनेको छ। यो पाँचवटा चिजलाई चाहिँ CAELS भनेको छ एक ठाउँमा। 96मा बैंक तथा वित्तीय संस्थाको वसुलातभित्र तलका मध्ये कुन पर्दैन भनेको छ। नगद मौजदात, भुक्तानी पाउनुपर्ने हिसाब, वित्तीय जमानत, अन्य सम्पत्ति भनेको चाहिँ वित्तीय जमानत अथवा फाइनेन्सियल ग्यारेन्टी चाहिँ पर्दैन है वसुलातभित्र। 97मा एक वर्षभन्दा बढी भुक्तानी अवधि भएका ऋणपत्र तथा सेयर कारोबारको हुने बजारलाई के भनिन्छ भनेको छ। त्यो बजारले चाहिँ पुँजी बजार अथवा क्यापिटल मार्केट। 98मा नेपाल राष्ट्र बैंकले ब्याजदर करिडोरको माथिल्लो दरलाई कति प्रतिशत कायम गरेको छ भनेको छ। यो चाहिँ 7% है। बुल्स एन्ड बियर शब्दहरू दिएका मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ स्पेकुलेटरसँग सम्बन्धित छ है। बैंक तथा वित्तीय संस्थाहरूको बाह्य लेखा परीक्षक कसले नियुक्ति गर्छ भनेको छ। यो चाहिँ वार्षिक साधारण सभाबाट, एनुअल जेनरल मिटिङबाट हुन्छ है। हस्, धन्यवाद। यिनै थिए सहायक निर्देशकको लागि 2080 सालको परीक्षा अथवा 81 साल वैशाख 7 गते भएको परीक्षामा सोधिएका प्रश्नहरू। यस्तै थप प्र्याक्टिस सेट र अन्य प्रश्नहरूको लागि, नेपाल राष्ट्र बैंकका सहयोगी प्रश्नहरूको लागि सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। Best of luck.